नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको गठबन्धन लम्ब्याउन पार्टीविभाजनसम्मको कसरत भएको बताउनुभएको छ। मंगलबार ललितपुरमा केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन लम्ब्याउन नै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित गराइएको दावी गर्नुभएको हो। सबै पार्टीभित्र अन्तर्विरोध गरेर गठबन्धनमा आफ्नै शक्ति स्थापित गर्न खोज्ने प्रयास भएको उहाँले बताउनुभयो। उपेन्द्र यादवले राजीनामा नदिएको भए गलहत्याएर निकाल्ने षड्यन्त्रसम्म भएको अध्यक्ष नेपालले बताउनुभयो। उहाँले आफ्नो पार्टीका सन्दर्भमा पनि फुटेको हल्ला चलाएको भन्दै त्यसमा कुनै सत्यता नरहेको धारणा राख्नुभयो। उहाँले राष्ट्रिय राजनीतिमा अहिले नै के हुन्छ भन्ने निश्चित नरहेको अवस्थामा सबै विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्ने जिकिर गर्नुभयो। मुलुकको राजनीतिक घटनाक्रमहरू आफूहरूले पत्रपत्रिकाबाट जानकारी गराउनुपर्ने अवस्था आएको भन्दै अध्यक्ष नेपालले आफ्नो पार्टीलाई व्यवस्था गर्ने सोच्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो।
गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न पुग्दछ। किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। यस अर्थमा कसले लगाइरहेछ भनिदिनुहोस् न कमरेड भन्नु होला, बडा गाह्रो छ भनिहाल्नलाई। तर गाह्रो पनि छैन, सजिलै छ। त्यो सबै तपाईँहरू बुझ्नुहुन्छ, हामी बुझ्दछौँ। हामीले केही दिन पहिले देख्यौँ, सँगसँगै जाला कि भन्ने ठानेको, सँगसँगै यो पुरै अहिलेको निर्वाचन पछिको जुन संसद छ यसको अवधिभरि सँगसँगै जाला भनेको समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण घटक रहेको जनता समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो। र विभाजित भएको मात्र होइन, गरिएको मात्र होइन, सरकारबाट पनि उनीहरूलाई निकालियो। तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि, गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका छौँ। जनता समाजवादी पार्टी नेपालको अवस्था हामी देखिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, केपी ओलीको प्रतिगमनका विरुद्धमा जुझ्ने सिलसिलामा हामी सँगसँगै अगाडि बढेको थियो पार्टी। अनि निर्वाचन पश्चात निर्माण भएको गठबन्धनको एउटा महत्त्वपूर्ण घटक भएको थियो पार्टी। तत्पश्चात फेरि अर्को गठबन्धन निर्माण हुँदाखेरिको पनि अत्यन्तै महत्त्वपूर्ण घटक भएको थियो पार्टी। कति महत्त्वपूर्ण भन्दाखेरि चारवटा पार्टी एक ठाउँमा उभिँदाखेरि आनन्दको बहुमत कायम हुन्थ्यो। नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जनता समाजवादी नेपाल र नेकपा एकीकृत समाजवादी, यही नै पर्याप्त थियो। तत्पश्चात पनि फेरि अर्को चारवटा घटक मिले। यी चारवटा घटक मिलिसकेपछि हामीलाई व्यवस्था गरेर मिलेपछि तिनीहरूको पनि पर्याप्त बहुमत पुग्थ्यो। त्यो बहुमत पुगुन्जेलसम्म चार दलको आवश्यकता महसुस भयो। त्यो पनि टिक्छ कि टिक्दैन भन्ने शङ्का भएपछि हामीलाई पनि सामेल गर्ने आग्रह आयो। हामी पनि वामपन्थीहरू मिलेर जानका लागि त्यसले अनुकूलता पैदा गर्छ भने सहयोगी हुनुपर्दछ, सँगै जान तयार हुनुपर्छ भन्ने पवित्र भावना राखेर हामी त्यसमा सहभागी पनि भयौँ। चार मात्र भएन, पाँच घटक बन्द पुगे। पाँचवटा घटकको बीचमा सहमतिको कागजमा हस्ताक्षर गरियो, त्यसअनुसार अगाडि बढ्ने कामहरू भयो। यस अर्थमा हाम्रो पार्टीको सन्दर्भमा पनि हल्लाहरू चले। अर्को पार्टी खडा गर्नका लागि तयारी पनि भइसकेको थियो भन्ने पनि चर्चा चल्यो। छजना जाँदैछन् भन्ने कुराहरू हल्लाहरू पनि चलाइए चले। हामी पनि आत्तियौँ, के हो वास्तविकता? बसेर फेरि छलफल गऱ्यौँ। छलफल गरिसकेपछि जति गणना गर्दाखेरि पनि देखिँदैन।
2 दिनसम्म चल्ने नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले महाधिवेशनमा पेश हुने विभिन्न चारवटा दस्तावेजमाथि छलफल गर्दै पारित गर्ने तयार गरेको छ।